समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। हामीले तपाईहरूलाई फरक फरक विषयवस्तुहरू पस्किरहेका छौँ। हामीले आज एक व्यक्तित्वलाई यहाँ निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव देवी प्रसाद चापागाईँज्यूलाई हामीले यहाँ आज आमन्त्रण गरेका छौँ। उहाँ श्रीका उपासक हुनुहुन्छ, भगवान पशुपतिनाथका उपासक हुनुहुन्छ। भगवान पशुपतिनाथ मन्दिर परिसरका देवी देवताहरूको विषयमा आज हामी उहाँसँग बृहत छलफल गर्दैछौँ। भगवान पशुपतिनाथलाई कसरी दर्शन गर्ने, उहाँको पूजा अर्चना कसरी गर्ने, परिक्रमा कसरी गर्ने, लघु परिक्रमा, मध्यम परिक्रमा र बृहत परिक्रमाका विषयमा व्यापक छलफल गर्नेछौँ र तपाईहरूलाई पनि काम लाग्ने विषय रहेको छ। अवश्य पनि यो कार्यक्रम हेर्न नछुटाउनुहोला। सर्वप्रथम म देवी प्रसाद चापागाईँज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ युवराजी, मलाई यो अवसर दिनुभयो भगवान् श्री पशुपतिनाथको बारेमा केही अर्पण गर्ने। यसलाई चाहिँ नि के भनिन्छ भने यसा वाङ्मय पूजा श्रीमद् शङ्कर पादयो, वाणीबाट पूजा गरिएको छ। पूजा गर्ने धेरै पद्धति मध्येमा वाणीबाट भगवान्को उहाँको महिमा गाउनु पनि त्यो पनि एउटा पूजा मानिएको छ। यसलाई चाहिँ नि यो पुष्पराज पुष्पदन्त, गन्धर्वराज पुष्पदन्तले आफ्नो शिव महिमा स्तोत्रमा त्यसैबाट उनले समापन गरेका छन्। त्यस कारणले यो मलाई मौका दिनुभयो। यो चाहिँ जुन तपाईँको जुन अहिले मलाई मौका दिनुभयो, अवसर दिनुभएको, यो चाहिँ नि भगवान् पशुपतिनाथमा मेरो वाणीमय वाङ्मय पूजाको लागि अवसर दिनुभएको म कृतज्ञ भाव गर्छु।
सर्वप्रथम त हजुर श्रीको उपासक भइबसिन्छ र भगवान पशुपतिनाथको दर्शन परिक्रमा कसरी गरिन्छ, कुन ढोकाबाट प्रवेश गर्ने, पश्चिम द्वारमा गणेश र कुमारलाई स्थापना गरेको छ, उहाँहरूको दर्शन परिक्रमा र मन्दिरभित्र प्रवेश गरिसकेपछि कसरी दर्शन परिक्रमा गर्ने, यस विषयमा आम दर्शकको चासोको विषय रहेको छ। यसको लागि हजुरले प्रष्ट रूपमा आफ्नो भावना व्यक्त गरिदिनु अनुरोध गर्दछु।
ठिक यथासम्भव यथा मेरो जुन ज्ञान प्राप्त छ त्यसअनुसार यथाशक्ति म यहाँ निवेदन गर्छु। सर्वप्रथम यो हाम्रो वैदिक सनातन धर्म परम्परामा दुईटा मार्ग छ, एउटा प्रवृत्ति मार्ग, एउटा निवृत्ति मार्ग। प्रवृत्ति मार्ग भनेको सकेसम्म वैभव। त्यसैले यो हाम्रो धर्मलाई परिभाषा गर्दाखेरि यो जुन यो एउटा प्रवृत्ति मार्गबाट वैभव, सांसारिक वैभव जति पनि हुन्छन् त्यो उपलब्धि गर्ने, र अर्को हुन्छ वैभवबाट जाने र सन्यासतिर पुरै त्यो अब निवृत्त हुने, दुईटा मार्ग छन्। र यो आज अलिकता म तपाईँलाई नौलो कुरा पनि भन्न चाहन्छु। म तपाईँ मार्फत चाहिँ नि साधारण जसले जसले सुन्नुहुन्छ उहाँहरूको लागि, जसले देख्नुहुन्छ उहाँहरूको लागि भगवान् पशुपतिनाथको जुन प्रदक्षिणा दर्शन गर्ने जुन विधि छ त्यो दुईटै मार्गको लागि उपयुक्त छ। अब मानिसहरू प्रवृत्ति मार्गमा के चाहन्छन्? सबभन्दा पहिलो त हाम्रो वेदान्त शास्त्रले के भन्छ भने पुत्रेषणा, वित्तेषणा र लोकेषणा, यो तिनवटा एषणाले मानिसलाई, व्यक्तिलाई प्रवृत्त गरेका हुन्छ। त्यसैले पुत्रेषणालाई के गर्छ? सबभन्दा पहिला उसले आफ्नो जीवनमा विवाह सम्बन्ध गर्छ ताकि त्यो वंश परम्परा चलिराखोस् पुत्रेषणा। अब वंश परम्परा चल्यो, पुत्रेषणा भइसकेपछि त्यसलाई त सम्हाल्नु पर्यो, त्यसको लागि वित्त चाहियो, सम्पत्ति चाहियो। अनि सम्पत्तिको लागि उसले त्यसलाई जे जे गर्नुपर्ने क्रियाकलापहरू आफ्नो व्यवसाय अपनाउने अथवा न्याय अथवा अन्यायपूर्वक पनि उसले आर्जन गर्न थाल्छ। त्यो चाहिँ वित्तीय सेवा भयो। त्यसपछि तेस्रो हुन्छ, जब वित्तीय सेवा भइसकेपछि उसलाई चाहिँ के हुन्छ, एउटा स्वभाव, उसको स्वभाव स्वाभाविक रूपमा उसलाई चाहिँ लोकमा ऊ प्रसिद्ध हुन चाहन्छ, त्यसलाई लोकेषणा भनिन्छ। लोकले चाहिँ उसलाई मानुन्, समाजले मानुन्, देशले मानुन्, विश्वले मानुन् इत्यादि इत्यादि। यो तिनवटा लोकेषणा। प्रवृत्ति मार्गमा पुत्रेषणा, वित्तेषणा, लोकेषणालाई सकेसम्म ज्यादा, सकेसम्म बढी यो होस् भनेर नै प्रयत्न गरिन्छ।
अब पुत्रेषणा गर्दाखेरि दुई किसिमको पुत्र सन्तान मानेको छ हाम्रो शास्त्रले। एउटा हुन्छ बिन्दु सन्तान, अर्को हुन्छ नाद सन्तान। बिन्दु सन्तान भनेको त्यसलाई अर्को भाषामा चाहिँ नि औरस पुत्र पनि भनिन्छ। औरस पुत्र भनेको आफ्नै शरीरबाट उत्पन्न भएको औरस। अर्को हुन्छ नाद भनेको यो आजको गुरु परम्परा अनुसार दीक्षा दिएर ज्ञान दिएर प्राप्त हुने त्यो चाहिँ नि अर्को सन्तान हो। त्यसरी नाद हाम्रो शास्त्रमा दुई किसिमको सन्तान मानिएको छ, एउटा बिन्दु नाद बिन्दु सन्तान, अर्को नाद सन्तान। अब बिन्दु सन्तानमा पहिला पहिला त भन्थे मान्छेहरू सन्तानले डाँडा काँडा ढाकोस् भन्ने आशीर्वाद दिन्थे होइन। अब आज त्यो आशीर्वाद चाहिँ अझ व्यापक भएर विश्व नै ढाकिरहेका छन् होइन। त्यो चाहिँ नि के हो त? बिन्दु सन्तानको पुत्रेषणाको एउटा प्रसङ्ग आउँछ। अब वित्तेषणाको अब त्यसपछि अर्को नाद सन्तानमा पनि सकेसम्म हाम्रा गुरुहरू केही अपवाद बाहेक अब गुरुहरू चाहिँ के चाहन्छन् भने मेरो चेलाहरू बनुन्, साथसाथै त्यो चेलाहरूलाई उनीहरूले आह्वान गर्छन्, अझ हुँदा हुँदा त्यसलाई के छन् एजेन्ट पनि राख्छन्। साथसाथै घर घरमा गएर ल बा हाम्रो गुरु कहाँ लिनुहोस् घर केही गर्दै जानु पर्दैन, त्यो पनि छन्। मलाई त्यो कुरा थाहा छ, मैले आफूले अनुभव गरेको छु। त्यस कारणले त्यो के हो त भन्दाखेरि त्यो पुत्रेषणाको त्यो प्रवृत्ति मार्गको एउटा लक्षण हो। अब वित्तेषणामा जाउँ। अब त्यसपछि अर्को के यो हामीले आश्रम खोल्नु, यति गाई पाल्नु, यति चाहिँ एउटा किसिमको आश्रमहरू बनाउनु, यो सबै वित्तीय भित्र आउँछन्। गुरुहरूले पनि त्यो गर्छन् र मानिसहरूले पनि के गर्छन्, अब घरहरू बनाउनुदेखि लिएर सम्पत्ति आर्जनदेखि लिएर ब्याङ्क ब्यालेन्सदेखि लिएर त्यो नाना तरिका र साथसाथै आफूले हुनुपर्ने अब यो घर गहनादेखि लिएर सबै कुराहरू आर्जन गर्ने, उपलब्ध गर्ने, त्यो चाहिँ के हो? वित्तीय हो। वित्त भन्नाले खालि सबै पैसा मात्रै आउँदैन, सम्पत्ति सबै आउँछ। अब तेस्रो हुन्छ लोकेषणा। लोकेषणामा चाहिँ नि हेर्नुहोस्, अब यो मानिसमा जब त्यो अलिकता पुत्रेषणा र लोकेषणाको अवस्था अलिकता पुग्छ, पुगे जस्तो हुन्छ, उसले लोकेषणा खोज्छ, उसले चाहिँ नि आफ्नो प्रसिद्ध खोज्न चाहन्छ, नाम कीर्ति बढोस्।
आफ्नो नाम कीर्ति राख्नलाई।
जस्तो कीर्ति बढ्नुलाई चाहिँ मान्छेले के गर्छन्, मरेपछि पनि आफ्नो जुन आत्मकथा लेख्छन्, आफ्नो आत्मस्मृति लेख्छन् होइन, इत्यादि लेख्छन्। वास्तवमा यथार्थमा त्यो साँच्चै निवृत्ति मार्ग, निवृत्तिको दृष्टिकोणले हेऱ्यो भने र यथार्थ हेऱ्यो भने यो जुन नाम पाएको छ हेर्नुहोस्, कुनै पनि व्यक्तिले नाम पाएको, नाम त पछि दिएको नाम हो, उसको चाहिँ यथार्थमा त न त्यो तपाईँको उसको जुन आत्मा जुन छ त्यसको न नाम छ, न रूप छ, न के काम छ। यो सबै के हुन्छ, यो माया मोह हुन्। यो सबै के हुन्? प्रवृत्ति मार्ग। त्यसरी प्रवृत्ति मार्ग भनेको मायाको जालमा फसेको छ र निवृत्ति मार्ग के हो? मायाबाट उम्किनु हो, त्यो छ। अब अघिल्लो प्रसङ्ग जाउँ। भगवान् पशुपतिनाथमा जुन तिनवटा जुन यसवटा कुरा प्रसङ्गलाई मैले त्यसलाई मैले जोड्न खोजिरहेको छु। अब प्रवृत्ति त्यहाँ म त्यसको परिक्रमा गर्ने जानुभन्दा पहिला यो यही तिनवटा कुरालाई म अलिकति व्याख्या गर्न चाहन्छु म। अब हेर्नुहोस्, त्यहाँ भगवान् पशुपतिनाथको प्राङ्गणमा तपाईँ के देख्नुहुन्छ? अब हाम्रो परम्परामा सबभन्दा पहिला भगवान् गणेशको पूजा गर्नुपर्छ। गणेशजीको चाहिँ के हो भनेदेखि हाम्रो पञ्चदेवतामा अब भगवान् गणेश, त्यसपछि भगवान् विष्णु नारायण, त्यसपछि सूर्य नारायण, त्यसपछि भगवान् शिव र भगवती दुर्गा भगवती, यी पाँचवटा चाहिँ हाम्रो पञ्चब्रह्म कार्य ब्रह्मको रूपमा मानिन्छन् र पञ्चदेवता मानिन्छन्। हामी सनातन वैदिकहरूले गर्छौँ जुन नित्य पञ्चायन पूजा जुन परम्परा छ, यी पाँचवटा देवता नै गरिन्छ। गणेश, विष्णु, सूर्य, भगवान् शिव र भगवतीको। अब यसमध्येमा चाहिँ नि यो पाँचवटा कृत्य हेर्नुहोस्, यो पाँचवटा भगवान्को चाहिँ पाँचवटा कृत्यहरू छन्: सृष्टि, स्थिति, संहार, अनुग्रह र निग्रह। अब सृष्टि गर्ने काम हुन त अब हाम्रो पुराणहरूमा ब्रह्माजीको लिएको छ, ब्रह्माजीको काम हो। ब्रह्माजीको जुन सूक्ष्म रूप छ त्यसलाई हिरण्यगर्भ भनिन्छ, सूर्यनारायणको जुन सूक्ष्म रूप छ त्यसलाई हिरण्यगर्भ भनिन्छ। त्यस कारणले ब्रह्माजीको सदा के हुन्छ, हामी चाहिँ सूर्यनारायणको पूजा गर्छौँ। हिरण्यगर्भ भगवान् सूर्य पनि हुन्, भगवान् ब्रह्माजी पनि हुन्। अनि त्यसपछि यो उहाँको सृष्टि हुन्छ। स्थितिको काम भगवान् नारायण विष्णु, अब संहारको काम भगवान् रुद्र भगवान् शिवले गर्छन्। अब निग्रहको काम चाहिँ भगवती जगदम्बाले गर्छ। अनुग्रहको काम चाहिँ कृपा गर्ने काम भगवान् विष्णु गणेशजीको हुन्छ।
अब आम दर्शकहरूले
त्यस कारणले यो भगवान् गणेश अनुग्रहको लागि नै हामी चाहिँ भगवान् के किन ताकि अनुग्रह होस्। अनुग्रह दुई किसिम, अघिल्लो प्रसङ्गमा फेरि जोडौँ,
आम दर्शकहरूले निग्रह र अनुग्रह नबुझ्न पनि सक्नुहुन्छ, त्यसको निग्रह र अनुग्रहको विषयमा नि अलिकति चर्चा गर्नु।
म बताउँछु। अब अनुग्रह भनेको सामान्य अर्थमा कृपा, कृपा जुन कुरा आवश्यकता छैन त्यो प्राप्त गर्नु अथवा दिनु अथवा त्योभन्दा बढी दिनु, त्यो चाहिँ कृपा भयो। अनि निग्रह भनेको जुन भइरहेको कुरालाई पनि अझ घटाउनु, त्यसलाई थोरै गर्नु अथवा त्यसलाई खोज्नु, त्यो चाहिँ निग्रह भयो। अब अर्को भाषामा कुरा गऱ्यो भनेदेखि अब कुनै एउटा तपाईँको गाडी चलिराखेको छ, गाडीमा एक्सिलेटर चलाउनुहोस् एकदम अगाडि गयो, त्यो अनुग्रह हो। अब त्यसमा ब्रेक लगाउनुहोस्, त्यो के हो? निग्रह हो, रोक्नु अथवा कम गर्नु, त्यो चाहिँ। अब भगवतीको काम चाहिँ के हुन्छ? निग्रह हुन्छ भगवतीको काम। यो पञ्चकृत्य पञ्चब्रह्म यिनीहरूलाई पनि भनिन्छ। अब यी कुरालाई लिएर पशुपतिनाथको प्राङ्गणमा हेरौँ। प्राङ्गणमा भगवान् गणेशजीका हामी जान्छौँ, त्यो को लागि भन्दाखेरि अनुग्रह, अनुग्रहको लागि, कृपाको लागि। अब कृपा दुई किसिमको हुन्छ। अघि फेरि प्रसङ्ग आउँ, फेरि अघिल्लोसँग जोडौँ। यो प्रवृत्ति मार्गमा पनि कृपा चाहिन्छ, निवृत्ति मार्गमा कृपा चाहिन्छ। त्यस कारणले चाहे तपाईँ प्रवृत्ति जानुहोस् चाहे निवृत्ति जानुहोस्, भगवान् गणेशजीको कृपा नभइकन हुँदैन। केही प्राप्त गर्न पनि गणेश चाहियो, केही कुरा छाड्नु पनि चाहियो। किनभने अब निवृत्ति मार्गमा सबै कुरा छाड्नुपर्छ। निवृत्ति मार्गको अन्तिम लक्ष्य भनेको कैवल्य हो। त्यो न आफूसित कुनै न सम्पत्ति हुन्छ, न परिवार हुन्छ, न सन्तति हुन्छ, न लोक हुन्छ, आफ्नो शरीर पनि हुँदैन। किनभने त्यसलाई भनिन्छ यो विदेह। विदेह ऊ केवल सत्ता मात्रै हुन्छ। उसको शरीर चाहिँ प्रारब्ध भोग गर्नको लागि शरीर छ, उसले खान्छ, बस्छ, सुत्छ, सबै त्यो के भन्छ प्रारब्ध भोगको लागि। तर ऊ त्योभन्दा उसको त्यो लिप्त छैन। त्यो जसरी आकाश उदाहरणको लागि, यसलाई हामी सबभन्दा बुझ्ने, यसलाई बुझ्दा आकाश छ, आकाशमा सबै क्रियाकलापहरू हुन्छ, तर आकाशले केही त्यसमा कुनै किसिमको स्पर्श हुँदैन। जब कुनै क्रिया बिजुली चम्किन्छ, बादल लाग्छ, वर्षा हुन्छ, आकाश सबै कुरा आकाशमै हुन्छ, तर त्यो हुँदाहुँदै पनि आकाश निर्लिप्त छ। त्यसै गरी त्यो विदेह अथवा कैवल्य भनेको अवस्था त्यही नै हो, अथवा मुक्त भनेको अवस्था त्यही नै हो। त्यसको लागि पनि भगवान् गणेशजीको अनुग्रह चाहिन्छ। त्यसैले भगवान् गणेशको पूजा गर्नु पर्यो। अब अर्को जानुहोस्, अघिल्लो कुरा नाम के भयो त भन्दाखेरि यो पुत्रेषणा। पुत्रेषणाको लागि के चाहिन्छ भन्दाखेरि यो सन्तति चाहियो। सन्ततिको लागि काम वासना चाहियो। काम वासनालाई भगवान् तपाईँ पशुपतिनाथमा जानुहोस् त के छ त? उन्मत्त भैरव छ। तपाईँ दर्शन गर्नुहोस्, उहाँको स्वरूप पनि कस्तो छ, त्यो एउटा कामको एउटा उन्मत्त उत्तङ्ग छ, उत्तङ्ग छ। त्यस कारणले त्यो उहाँको दर्शन गर्दाखेरि कि त अब तपाईँ प्रवृत्ति मार्ग जानुहोस्, सन्तान भरिभरा हुन्छन्, अथवा दुई किसिमका सन्तान, यो नाद सन्तान, बिन्दु सन्तान होइन, उसको निवृत्तितिर जानुहोस्, तपाईँलाई त्यसबाट हट्दै जान्छ। त्यस कारणले यो दुईवटा अधिकार भयो। अब त्यसपछि 3 नम्बर जानुहोस् तपाईँ, यो वासुकी भगवान्। वासुकी भगवान् शिवजीको के आशीर्वाद छ भने, वरदान छ भने, वासुकी त भगवान् सर्प हुन्, सर्पानां वासुकी अस्मि भगवद् गीतामा भगवान् शिवको काँधमा बस्छन् र उनको दर्शन नगरिकन भगवान् शिवको दर्शन गर्नु हुँदैन, त्यो उनलाई वरदान छ वासुकीलाई। भएपछि वासुकी भनेको वसु भन्ने शब्द हेर्नुहोस्, वासु सामान्यतया वसु भनेको सम्पत्ति हो। जसरी वसुधा, पृथ्वीलाई वसुधा भनिन्छ। धा भनेको धारण गर्ने, के धारण गर्ने? सम्पत्ति धारण गर्ने। जति पनि सम्पत्ति हुन्छ, जति पनि यो के तपाईँको सम्पत्ति भनौँ अथवा आफूसित भएको जुन धन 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 जे जति छ सबै वसुधा पृथ्वीमा छन्, पृथ्वीमा छन्। हुन्छ, अब समुद्र मन्थनमा धन खोज्ने प्रसङ्गमा समुद्र मन्थन पनि हुन्छ, तर के छ भने समुद्रमाथि नै पृथ्वी अडिया हुनाले भगवानको नामै के हो? वसुधा। पृथ्वीको धेरै नाममध्येमा एउटा नाम वसुधा छ। वसुधा भनेको सम्पत्तिलाई धारण गर्ने। अब वासुकीको तपाईँको उपासना नगरिकन भगवान् शिवको उपासना हुँदैन। र वासुकीको उपासना गर्नु भने पनि अघिल्लोको प्रवृत्ति निवृत्ति मार्गमा तपाईँ के सम्पत्तिपट्टि आफ्नो निर्लिप्त हुनु, लोभ नहुने अथवा त्यसमा लोभ लालच नहुने, त्यसमा चाहिँ वैराग्य आउने, त्यो पनि वासुकीको पूजा गरेपछि आउँछ, उपासना गरेपछि। अथवा तपाईँ प्रवृत्ति चाहिँ जानुहोस्, के हुन्छ? तपाईँको सम्पत्ति बढ्दै बढ्दै जान्छ। त्यस कारणले बस यो अलिकता यो प्रसङ्गमा तपाईँ हेर्नुहोस्। अब तेस्रो तपाईँ जानुहोस्, त्यहाँ भगवान् शिवको अर्को वरदान के छ भने त्यहाँ कीर्तिमुख भैरव हुनुहुन्छ।
कीर्तिमुख भैरव, कीर्तिमुख भैरवको के उहाँको उहाँमा अनुमति नलिकन भगवान् शिवको दर्शन अनुमति लिनुपर्छ, दर्शन गइदिने अनुमति चाहिन्छ।
यो अनुमति नै लिनुपर्छ उहाँको।
अनुमति लिनु उहाँलाई चाहिँ वरदान छ, तिम्रो अनुमति नभइकन मेरो दर्शन हुँदैन। त्यसै कारणले प्रत्येक शिवालयमा उहाँको ढोकाको माथिबाट तोरणमा कीर्तिमुख भैरवको मूर्ति हुन्छ, ताकि उहाँको दर्शन नगरी शिवजीको दर्शनै हुँदैन। ढोकामा त राखेपछि त अटो स्वतः भइहाल्छ नि, स्वतः भइहाल्छ। र एकातिर मन्दिरको त्यो माथि तोरणमा हुन्छन् भने अर्कोतर्फ चाहिँ नि शिवालयको आग्नेय कोणमा भगवान् पशुपतिनाथको प्रसङ्गमा चाहिँ नि त्यहाँ प्राङ्गणभित्र आग्नेय कोणमा कीर्तिमुख भैरव हुनुहुन्छ। र उहाँ कीर्तिमुख भैरव फेरि के त भनेदेखि तपाईँलाई कथा थाहै छ, उहाँले चाहिँ नि यो मलाई भोक लाग्यो होइन के खाने भन्दाखेरि आफैले आफै तिमी आफै खाऊ भनेपछि खाँदा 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 उहाँको शरीरको खालि त्यो माथिल्लो ओठ मात्रै बाँकी छ, आफ्नो शरीरले आफैले खाइसके। भनेपछि जुन क्षुधा, जुन भोक प्यास जुन हो नि अथवा तृष्णा हो, त्यो सबैलाई के भयो त? यहाँ पनि अघि लोकेश हेर्नुहोस्, त्यो निवृत्ति मार्ग प्रवृत्ति मार्ग हेर्नुहोस् तपाईँले। प्रवृत्ति मार्ग अनुसार चाहिँ अब भोज खाने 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 खाने, त्यो उपभोग गर्ने, भोग गर्ने, भोग गर्ने, भोग गर्ने, तृष्णाहरू बढाउँदै जाने पनि कीर्तिमुख भैरवको तर्फबाट कृपा हुन्छ, आशीर्वाद हुन्छ, होइन त्यो घटाउँदै जाने पनि उहाँबाट त्यसो हुन्छ।
भनेपछि कीर्तिमुख भैरवको चाहिँ माथिल्लो ओठ मात्रै छ, तल्लो ओठ छैन, सबै आफैले खाएको।
छैन तल त्योभन्दा तलको शरीरको भाग कुनै पनि आफैले आफैले खाएका छन् उनले।
भनेपछि कीर्तिमुख भैरवको दर्शन नगरिकन चाहिँ भगवान शिवको दर्शन गर्न पाइँदैन।
उहाँ वरदानै त्यही छ, तिमीसँग अनुमति लिनुपर्छ। बासुको चाहिँ अनुमति आवश्यक भएन, आवश्यक भन्ने त्यहाँ आवश्यक अनुमति भन्ने छैन, त्यो क्रममा तिम्रो दर्शन गरेपछि मेरो दर्शन गर्ने भन्ने छ, तर कीर्तिमुखमा चाहिँ अनुमति लिनुपर्छ भन्ने छ। त्यस कारणले अब त्यो हेर्नुहोस् के अब मानिसको जीवनमा अथवा दैनिक जीवनमा के गर्छ, उसले खान्छ, तपाईँको उसको काम वासना छ, त्यसपछि उसको सम्पत्ति आर्जन गर्छ। यी सबै कुरा के हुन्छ भन्दाखेरि निवृत्ति र प्रवृत्ति। अब निवृत्ति मार्गमा सबै छाड्नु पऱ्यो, छाड्नु पऱ्यो, छाड्नु पऱ्यो, आफूले आफ्नो शरीर पनि छाड्नु पऱ्यो, शरीरसँग उसको लिप्त छैन। अरू कुरा त के हो र, अरू के हो, अरूसित के माने भएन, ऊ तपाईँले खान्छ, तर किनभने शरीर धारण गर्नलाई, प्रारब्ध भोग गर्नलाई। यो चाहिँ निवृत्ति मार्ग। प्रवृत्ति मार्गको सबै कुरा जान्छ। यो कुरा चाहिँ नि मैले सुरुमा नै के लिएर चाहन्छु भने भगवान् पशुपतिनाथमा दर्शन कुन भावले जाने, प्रवृत्ति मार्गले जाने कि मैले आफैले अनुभव देखाएको छु, कसैलाई यो त्यहाँ गएर भगवान् पशुपतिनाथको शरण पाएपछि उनीहरूले खोजेको र पाएको मैले प्रत्यक्ष पाएको अनुभव गरेको छु एउटा कुरा। अर्को कुरा अब सन्यासीहरू पनि त्यहाँ दर्शन गर्न जान्छन्, संसार सब छाडिसकेका सन्यासीहरू पनि, यो के अत्यन्त सिद्ध महात्माहरू पनि त्यहाँ दर्शन गर्न गएको हामीले पनि देखाएको, तपाईँ हामी सबैले देखाएको छौँ। भगवान् पशुपतिनाथको जुन क्षेत्र छ, पाशुपत क्षेत्र जुन छ, त्यसमा हेर्नुहोस् यो साधना अथवा तपस्याको एउटा पूर्णाहुतिको रूपमा त्यहाँ आएर आफ्नो अन्तिमको जीवन बिताएका छन्। म तिन चारजनाको नाम दिन चाहन्छु। जस्तो खप्तड बाबा, उहाँ 116 वर्षको छ, उहाँले शरीर छाड्नुभयो। छाड्दाखेरि धेरै ठाउँ उहाँको तपस्या भयो। मैले सुनेअनुसार अब चोभावतीमा दर्शन गर्नुभयो, उतातिर कालिन्चोक भगवतीको पारिपट्टि पनि दर्शन गर्नु, उहाँले तपस्या गर्नुभएको छ। आखिरमा अन्त्यमा आएर उहाँले के गर्नु, पशुपतिनाथमा आएर बस्नु। त्यसपछि अर्को हुनुहुन्थ्यो शिवपुरी बाबा, उहाँ संसार विश्व भ्रमण गर्नु, उहाँले 138 वर्षको भएर शरीर छाड्नु उहाँले। अब उहाँले सारा सारा शिवपुरी नाम यस कारणले रह्यो कि जस्तो खप्तडमा लेकमा बस्यो भने खप्तड बाबा, शिवपुरी लेक जुन माथि बुढानीलकण्ठ माथि छन् त्यहाँ बस्यो भने शिवपुरी बाबाको नाम लोकले मानिसहरूले लोक शिवपुरी बाबा भने। अब उहाँले पनि आखिरमा शरीर छाड्न कहाँ आउनुपर्छ, पशुपति क्षेत्रमा। भनेपछि एउटा पूर्णाहुति जुन निवृत्ति मार्गको पनि पूर्णाहुति कहाँ हुन्छ त, पशुपति क्षेत्रमा हुन्छ। अब प्रवृत्ति मार्गको पनि मलाई धेरैजनाले भनेका छन्, उनीहरू चाहिँ पशुपतिनाथ दर्शन गर्छन्, किन जान्छन् भन्दाखेरि यो कुरा म त्यहाँ भाकल गर्छु त पाउँछु, त्यस कारण जान्छु भनेर।
केही प्राप्त गर्नको लागि, केही माग्नको लागि, के स्वार्थ बोकेर।
पनि त्यो पनि जान्छन्, त्यो पनि पाएका छन्। निवृत्ति मार्गको पनि पूर्णाहुति त्यहाँ हुन्छ। त्यस कारणले पशुपतिनाथको त्यो विशेषता छ। अब हामी भगवान् पशुपतिनाथको दर्शन प्रक्रियातिर जाउँ। अब भगवान् पशुपतिनाथको 6वटा उहाँको मुख छन्। अब वैदिक परम शास्त्र रुद्रीमा चाहिँ पञ्चवक्त्रम त्रिनेत्रम भनिएको छ वेदमा।
आम दर्शकहरूलाई त पाँचवटा मुख थाहा छ, भगवान पशुपतिनाथका पाँचवटा मुखको विषयमा थाहा छ भन्ने प्रचलन रहेको छ र हजुरले त अहिले छवटा मुखको वर्णन गर्न खोज्दै हुनुहुन्छ यस विषयमा।
म बताउँछु। अब वैदिक परम्परामा वेदमा रुद्रीमा रुद्राष्टाध्यायीमा त्यहाँ चाहिँ पाँच वक्त्रको नाम छ। सद्योजात, वामदेव, अघोर, तत्पुरुष र ईशान भन्दाखेरि पाँचवटा। र यो चाहिँ सद्योजात पश्चिमपट्टिको मुख छ, वामदेव उत्तर मुहार, अघोर दक्षिण मुहार, तत्पुरुष पूर्व मुहार र ईशान चाहिँ नि ऊर्ध्व माथि शिरमाथि, पाँचवटा। यसको साथसाथै भगवान् पशुपतिनाथको छैटौँ मुहार पनि मुख पनि छ, त्यसलाई कालाग्नि रुद्र भनिन्छ, अधोमुख तलतिरको। र भगवान् पशुपतिनाथको श्री विग्रह जुन शिवलिङ्ग जुन छन् मुखलिङ्ग, त्यसमा चाहिँ नि मलाई त्यहाँका भट्टहरूले पुजारीले बताएअनुसार भगवान् पशुपतिनाथको नैऋत्य कोणमा कोखामा उहाँको स्थान छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण र माथि त भयो, तल चाहिँ कहाँ छन् त भन्दाखेरि नैऋत्य कोणको कोखामा श्री विग्रहमा त्यहाँ उहाँको स्थान छ। र यी पाँचवटा छ। अब छवटाको तात्पर्य अघि न जुन मैले सृष्टि, स्थिति, संहार, अनुग्रह र निग्रहको कुरा गरेँ, अब यो छवटामा भगवान् छैटौँ जुन छैटौँ पाँचवटामा भगवान् के छ भने भगवान् पशुपतिनाथको जुन पाँचवटा अथवा छवटा जुन मुख छ त्यो छवटा सम्पूर्ण कृतिहरू ती एकै ठाउँमा समाविष्ट छन्। एकै ठाउँमा एउटै विग्रह भगवान् पशुपतिनाथमा नै तिनीहरू समाविष्ट छन्।
एकै ठाउँमा
उहाँमा सबै कुरा समष्टि छ उहाँमा। अब त्यो कुरा म बताउँछु। अब भगवान् पशुपतिनाथको जुन पश्चिम मुहार जुन छ त्यो चाहिँ नि सृष्टि ब्रह्माजीको अथवा सूर्यनारायणको भन्नुहोस्। त्यसको उत्तर मुख जुन छ वामदेव, त्यो चाहिँ नि भगवान् विष्णुको स्थितिको भयो। अघोर भगवान् रुद्रको रूप हो यो दक्षिण मुहार। यो पूर्व मुहार जुन छ त्यो चाहिँ नि भगवतीको, जगदम्बा भगवतीको। अनि जुन ईशान मुहार जुन छ त्यो चाहिँ नि भगवान् शिवको स्वयं। अब यी पाँचवटा जुन कृत्य छ त्यो हाम्रो पञ्चमहाभूतसँग पनि त्यसको सामञ्जस्य छ। पञ्चमहाभूतको सामञ्जस्यमा पश्चिम मुहार चाहिँ नि पृथ्वी तत्त्वसँग छ, उत्तर मुहार चाहिँ नि जल तत्त्वसित छ, दक्षिण मुहार चाहिँ अग्नि तेज तत्त्वसित छ, पूर्वी मुहार चाहिँ पूर्वी मुख चाहिँ नि वायु तत्त्वसँग त्यसको तादात्म्य छ र उत्तर मुहार जुन छ त्यो आकाश तत्त्वसँग छ। आकाश तत्त्व भएको हुनाले पशुपतिनाथको जुन चार मुख मात्रै देखिन्छ, पाँचौँ मुख छैन, खाली छ। माथि जुन शिरमा केही पनि त्यो कुनै किसिमको मूर्ति छैन। त्यो किनभने आकाशको त कुनै मूर्ति छैन, त्यसैले त्यहाँ पनि त्यो अनुसारको श्री विग्रह बनाइएको छ। र कालाग्नि रुद्रको जुन काम के हो भन्दाखेरि त्यो चाहिँ विश्रान्ति हो। अब विश्रान्ति भनेको के हो त भने आराम गर्नु, शान्ति। अब विश्रान्तिको त्यो हेर्नुहोस्, त्यसको लागि अर्को भाषामा त्यसलाई के भनिन्छ, प्रलय भनिन्छ। प्रलयको माने के हो? लय। लय भनेको गएर मिल्नु, गएर मिसिनु। लयको माने मिसिनु हुन्छ नि त, लय लय हुनु। अब जसरी तपाईँको हाम्रो यहाँ बागमती गएर विष्णुमती गएर बागमतीमा लय हुन्छन्, बागमती विष्णुमती रहन्छन्, बागमती हुन्छन्, बागमती पनि गएर गङ्गाजीमा मिल्छन्, बागमती रहन्न, गङ्गाजी हुन्छ। गङ्गाजी पनि जब गएर गङ्गा सागरमा लिनु भएपछि के हुन्छ, गङ्गाजी पनि लिनुभयो त लय उहाँको सागर मात्रै रहन्छ। त्यसैले प्रलयको माने गएर लय हुनु, त्यहाँ गएर मिसिनु हो, लय हुनु, लीन हुनु, लीन हुनु। अब सामान्यतया प्रलय भनेको मान्छेहरू चाहिँ ठुलो ठुलो एउटा उपद्रव होला भनिरहन्छ, त्यो उनीहरूको अलिकति आंशिक मात्रै ज्ञान हो। त्यो लय भनेको प्रलय भनेको लय हुनु हो, गएर मिसिनु हो। अब जो लयमा चाहिँ के हुन्छ भने त्यो विश्राम हो। अब यसमा तपाईँको प्रलयको पनि चार किसिमको अवस्था छ।
जस्तै घटाकाश चाहिँ महाकाशमा गएर मिल्नु चाहिँ त्यो चाहिँ लय लय।
लय भयो, त्यो लय हो, लय हो, त्यो लय हो। अब त्यसै लयको पनि प्रलयको पनि प्र भने प्रलय, प्र भनेको प्रकृष्ट अथवा राम्रो, झन् राम्रो होइन। लय भनेको मिसिनु हो। जति पनि प्र भन्ने जुन उपसर्ग लाग्छ संस्कृतमा, त्यसको माने हुन्छ श्रेष्ठ, उत्तम, अत्यन्त राम्रो प्रलय, धेरै राम्रो प्रलय। त्यसै प्रकृति, तपाईँ प्रकृति भन्नुहोस् न, कृति भनेको कार्य हो नि त।
प्र भनेको अत्यन्त राम्रो। प्रकृतिमा कहिले पनि तपाईँको अब हामीले हेर्दाखेरि त हो कति दुःख पाउने के के अप्ठ्यारो त्यो हामीले नबुझेको हो। त्यो बाढी आउनु, आँधीबेरी आउनु, त्यो सबै के हो, त्यो जुन बेला हुनुपर्ने त्यो कुरा हुन्छ प्रकृतिमा, नहुने कुरा कहिले पनि हुँदैन। कुनै कुनै कारणले त्यो कारणले हुनुपर्ने कुरा हुन्छ। त्यो प्रकृतिमा त्यो भएन भने त्यो अनर्थ हुन्छ। त्यस कारणले प्रकृति भनेको हाम्रो शास्त्र अनुसार चाहिँ नि प्रकृति भन्नु, भगवती भन्नु, माया भन्नु, शक्ति भन्नु एउटै हो, शक्ति हो। त्यसैले श्वेताश्वतर उपनिषदमा के भनिएको छ भने मायाम तु प्रकृति विद्धि मायिनम तु महेश्वर। श्वेताश्वतर उपनिषद माया प्रकृति मायाम तु प्रकृति विद्धि मायिम तु महेश्वर भनेको भगवान शिवको महेश्वर जो भगवान शिव हुनुहुन्छ उहाँको शक्ति भनेको माया हो, उहाँ नै प्रकृति हो। त्यस कारण प्रकृति माया भन्नु, शक्ति भन्नु यो केही पनि फरक छैन यथार्थमा। त्यस कारण नाम मात्रै फरक हो, शब्द मात्रै फरक हो, शब्द मात्रै हो। अब यो छवटा मुखको बारेमा त्यसैले के हो त? सृष्टि, स्थिति, संहार, अनुग्रह, निग्रह र के हो? विश्रान्ति। कालाई छैटौँ मुखको काम के हो त? विश्रान्ति हो। अब विश्रान्ति भनेको अलिकति त्यसलाई म व्याख्या गर्न चाहन्छु। अब यो प्रलयको चार अवस्था हुन्छ। नित्य प्रलय, जुन कि अब हामीहरू राति सुत्छौँ, भोलिपल्ट उठ्छौँ, त्यो बेलामा त केही पनि थाहा हुँदैन सुतेको बेलामा, त्यो लय हो। के हो त? सम्पूर्ण हाम्रा इन्द्रियहरू, सम्पूर्ण हाम्रा जुन जति पनि कुराहरू हुन्छन्, 5-10वटा इन्द्रियहरू के हुन्छन्, कहाँ गएर लिनुहुन्छ? प्राणमा गएर लिनुहुन्छ होइन। प्राण मात्रै त्यसमा त्यो सुसुप्तिमा प्राण मात्रै सक्रिय हुन्छ, त्यहाँ गएर लिनुभएको हुन्छ। त्यसैले नित्य प्रलय भन्छ त्यसलाई। अर्को हुन्छ नैमित्तिक प्रलय। नैमित्तिक प्रलय भनेको जस्तो ब्रह्माजीको दिन, ब्रह्माजीको रात। अब ब्रह्माजीको रात यो के हो? 1000, भगवद् गीताको 8औं अध्यायमा सहस्र युग पर्यन्त 1000 जुन चार चतुर्युगीको उहाँको दिन हुन्छ, 1000 चतुर्युगको रात हुन्छ। त्यो के हो त? नैमित्तिक प्रलय, ब्रह्माजीकोसँग सम्बन्ध हो। त्यसपछि अर्को हुन्छ महाप्रलय। महाप्रलय के हुन्छ भन्दाखेरि महाप्रलयमा ब्रह्माजी नै मर्छन्। एउटा ब्रह्माजीको आयु सकिन्छ, अर्को ब्रह्माजी आउँछ। ब्रह्माजीको आयु चाहिँ 100 वर्ष मानिएको छ। अब जुन एक दिन भनेको अघि भनेको 4 युगको भयो, एक दिन भनेको 4 रात भनेको 4 युग भयो, 1000 युग भयो। अब यसरी तपाईँ हिसाब गर्दा अब हाम्रो कल्पनाले भ्याउँदैन उहाँको कति लामो आयु हुँदो रहेछ भन्ने कुरा हाम्रो शास्त्र अनुसार त्यस्तो छ। र त्यो चाहिँ के हो? महाप्रलय हो। अब त्योभन्दा पनि माथिल्लो अर्को प्रलय छ, अझ आत्यन्तिक, त्यसलाई भनिन्छ आत्यन्तिक प्रलय हो। आत्यन्तिक प्रलयमा के हुन्छ? यो चाहिँ भगवान् शिवको काम हो, यो ब्रह्माको काम होइन। भगवान् शिवको के हुन्छ? तपाईँको जल पृथ्वी गएर जलमा मिल्छ, जल गएर तेजमा मिल्छ, तेज गएर वायुमा मिल्छ, वायु गएर आकाशमा मिल्छ, आकाश पनि गएर के मिल्छ? आकाश पनि रहँदैन। केवल हुन्छ कैवल्य, केवल भगवान् शिव बाहेक अरू केही पनि रहँदैन। त्यसरी शिव भन्ने शब्दको जुन एउटा तपाईँले अलिकता शिवको माने कल्याण पनि हुन्छ, तर शिवको खास अर्थ चाहिँ के हो भने सेरति इति शिव। सेरति भनेको सुत्नु, सम्पूर्ण जे जति छ सबै लय हुन्छ। कहाँ गएर लय हुन्छ? भगवान् शिव लय हुन्छ। त्यो सेरति शिवको व्युत्पत्ति, शिव शब्दको व्युत्पत्ति हेर्दाखेरि त्यो शिव शब्द कसरी बन्छ, व्युत्पत्ति कसरी, त्यो शब्द कसरी बन्छ, त्यो व्युत्पत्ति त्यसलाई संस्कृत व्युत्पत्ति भनिन्छ। त्यो व्युत्पत्ति हेर्दाखेरि के हुन्छ? सेरति इति शिव, जहाँ गएर सबै कुरा, जुन ठाउँमा गएर सबै कुरा सुत्छ भने लय हुन्छ। त्यसैले शिवको अर्थ त्यो हुन्छ। त्यसैले यो के हो? आत्यन्तिक प्रलय हो। आत्यन्तिक प्रलयमा त्यो बेलामा के हुन्छ? भगवान् पशुपतिनाथको, भगवान् शिवको कालाग्नि रुद्र, त्यो अवस्थामा कालाग्नि रुद्रबाट त्यो काम हुन्छ। काल अग्नि रुद्र, कालाग्नि रुद्र त्यो गर्नुहुन्छ। त्यस कारणले छैटौँ मुखको त्यो कुरा हो। अब छैटौँ मुखको चाहिँ नि हाम्रो यो वैदिक परम्परामा पूजा हुँदैन।
छैटौँ मुखको पूजा हुँदैन,
वैदिक परम्परामा पूजा हुँदैन। किनभने पूजा गर्न भएन, पूजा गर्नलाई तपाईँको केही न केही त हुनु पऱ्यो नि त, हुनु पऱ्यो।
आकृति हुनु पर्यो।
आकृति त केही न केही त्यसको त्यो दुईवटा तिनवटा कुरा हुन्छ तपाईँको। त्यो कुनै वस्तुको पनि एउटा नाम हुन्छ, एउटा रूप हुन्छ, एउटा काम हुन्छ होइन। अब उहाँको काम के हो त भन्दाखेरि सम्पूर्ण लय भयो भने त के बाँकी रह्यो त? केही पनि छैन नि त। त्यस कारणले त्यो हिसाबले त्यसलाई चाहिँ के गरे, छवटा जुन भगवान्का जुन मुहार छन् त्योसँग सम्बन्धित शक्तिहरू छन्। किनभने शिव र शक्ति कहिले छुटिँदैन। जसरी आगो र आगोको जुन दाहकत्व पोल्ने शक्ति, जल र जुनको जलको आर्द्रता जुन त्यो चिसो, त्यो जुन चिसोपन नभनौँ अथवा त्यो आर्द्रको जुन भिजाउने जुन शक्ति जुन छ त्यो पानी र त्यो कहिले पनि छुटिँदैन नि त। पानीको जुन भिजाउने जुन शक्ति सामर्थ्य छ र आगो र आगोको जुन पोल्ने सामर्थ्य छ त्यो कहिले पनि छुटिँदैन। त्यसै गरी भगवान् शिव र भगवान् भगवती जगदम्बाको पनि कहिले पनि छुटिँदैन, त्यो सँगसँगै हुन्छ। शिव शक्ति, शक्ति शिव कहिले पनि छुटिँदैन, एक्लै हुन्छ। भनेपछि भगवान् यी पाँचवटा जुन छवटा जुन भगवान्का जुन मुखहरू छन्, पाँचवटा जुन ती छवटा, ती छवटैकै भिन्न भिन्न शक्तिहरू छन्। अब म त्यो नाम शक्तिहरूको नाम भन्छु म, अब अलग अलग
नाम अलग अलग छ। हामीले सुनेकोमा त शिवको पत्नी पार्वती भनेर सुनेको छौँ हामीले। अब यी अलग अलग नामका कुरा आयो, दर्शकलाई पनि एउटा जिज्ञासा हुनसक्छ। यी अलग अलग नामको विषयमा हजुरले दर्शकहरूलाई प्रश्न गर्नु।
म भन्छु, म त्यही क्रममा आउँदैछु म। जस्तो अब सुरु गर्दाखेरि नि मैले के भने सद्योजातबाट, सद्योजातको अर्थ के हुन्छ भन्दाखेरि सद्य भनेको तत्काल, जात भनेको जन्मिएको, भर्खर जन्मिएको, भर्खर जन्मिएको बालक शिशुको जुन अवस्था छ पश्चिम मुहार त्यही नै हो। ग्राममा अलिकति निहारेर हेऱ्यो भने त्यो मुहार पनि त्यस्तै त्यस्तै देखिन्छ। भर्खर जन्मेको बालक जुन हुनुपर्ने त्यस्तै किसिमको देखिन्छ एकदम।
कलिलो मुहार, कलिलो
त्यहाँ गएर निहारेर हेऱ्यो भने एकछिन दर्शन गऱ्यो भनेदेखि त्यो देखिन्छ। अब उहाँको शक्तिको नाम के हो त? कुब्जिका।
कुब्जिका।
कुब्जिका, कुब्जिका शक्ति चाहिँ अब उहाँको शक्तिको नाम। अब उत्तर मुहारको शक्तिको नाम के हो त? गुह्येश्वरी अथवा सिद्धेश्वरी। पूर्व मुहारको नाम भुवनेश्वरी, भुवनेश्वरी। दक्षिणको चाहिँ नि निशीश्वरी अथवा दक्षिणकाली। निशीश्वरी, निशा आकाश, के रात, रात, निशीश्वरी अथवा दक्षिणकाली उहाँको नाम हो होइन। माथिल्लो जुन शिवको मुहारको जुन ईशान वक्त्र हो, ईशान वक्त्र, ईशान वक्त्रको उहाँको चाहिँ नि शक्तिको नाम हो त्रिपुर सुन्दरी, ललिता महात्रिपुर सुन्दरी। र अधो वक्त्रको जुन शक्ति हुनुहुन्छ उहाँ हुनुहुन्छ वज्रेश्वरी। र वज्रेश्वरीको पूजा कसले गर्छन्? बौद्ध मार्गीले गर्छन्। त्यसैले वज्रेश्वरी भएको बौद्ध मार्गी। र पशुपतिनाथमा तपाईँ हेर्नु हो भने वज्रेश्वरी दक्षिणपट्टि, जसको अर्को नाम पिङ्गल थान, पिङ्गला पनि भनिन्छ, त्यो ठ्याक्कै रिङरोडको मुनतिर छ दक्षिणतिर। अब भुवनेश्वरी तपाईँ थाहै छ, जहाँ भुवनेश्वरी पश्चिमपट्टि हुनुहुन्छ।
अब आम दर्शकहरूले सुनेको नाम पार्वतीको नाम चाहिँ यहाँ त हरायो त। हामीले त हाम्रो विद्वत्ताभन्दा धेरै टाढाको कुरा आयो यहाँ त। हामीले सिकेको जानेको भन्दा पनि धेरै टाढाको कुरा आयो यहाँ, गोप्य ज्ञान आयो यहाँ।
अब हेर्नुहोस्, यो गोप्य त होइन, तर के भने अलि धेरैजनालाई थाहा नभएको कुरा है, गोप्य त होइन यो है, धेरैजनालाई थाहा नभएको कुरा, बहुचर्चित होइन यो छ। यो सबै कुरा यतातता सब लेखिएको छ भनौँ, मान्छेलाई थाहा पनि छ, तर अलिक धेरैजनालाई सबैलाई थाहा छैन। अब पार्वतीको नाम किन भयो भन्दाखेरि हामी स्वस्थानी त हरेक घरमा पढ्छौँ होइन। भगवान् शिवले सतीदेवी बिहा गर्छन्, त्यसपछि सतीदेवीले शरीर छाड्छन्, त्यसपछि पार्वती बिहा गर्छन् होइन। अनि गीत, एउटा गीत पनि छ, पार्वती गीत, भजन पनि छ, पार्वती गीत छोरी पार्वती हो नाम हो भन्ने। त्यसले गर्दा मान्छेले जहिले पार्वती भन्ने कुरा हुन्छ। अब यसको बारेमा म एउटा के अनुरोध गर्छु भने यो सतीदेवी, पार्वती, यी सबै नामहरूको बारेमा अर्को एउटा प्रश्न श्रृङ्खला तपाईँ सुरु गर्नुहोस्। आज चाहिँ पशुपतिको दर्शनको लागौँ है, किन यो एउटा अत्यन्त रहस्य कुरा छ।
अवश्य।
हेर्नुहोस्, पार्वती भन्नु, सतीदेवी भन्नु, अरू भगवतीका जुन नामहरू, यिनीहरू चाहिँ आज यति भिन्नै रहस्य र यसको तात्पर्य धेरै धेरै भिन्नै छ। यसलाई नमिसाउ भन्न चाहन्छु म अहिले। अब खालि यति मात्रै बुझियो कि एउटा त्यो पनि त्यो चाहिँ अहिले खालि छोटकरीमा मात्रै म भन्छु। म पर्वतीकी छोरी पार्वती हो नाउँ। हेर्नुहोस्, भगवान् कृष्णले भगवद् गीताको 10औं अध्यायमा के भन्छन्? स्थावर नाम हिमालय। स्थावर भनेको त्यो के नचल्ने, अचल, अचल, स्थावर, अचल, अचलहरूमध्ये म चाहिँ हिमालय हुन् भनेर भगवान् कृष्णले भन्छन्। अब हिमालयकी पुत्री पार्वती हुन् भनेपछि पार्वती के हुन्छ भन्दाखेरि त्यो स्थिर जुन तत्त्वको शक्ति हुन्, स्थिर तत्त्वको शक्ति हो। अब यो प्रसङ्ग म अर्को पटकलाई म यदि तपाईँहरू चाहनुहुन्छ भने अर्को पटक म यस भगवतीका विभिन्न नामहरूको बारेमा म चर्चा गर्न गरौँला भन्ने ठान्छु। आज चाहिँ परिक्रमातिरै जाउँ, हुन्छ? अब परिक्रमातिर जाँदाखेरि छवटा मुखको मैले एउटा, किनभने जब दर्शन गर्नु छ भने भगवान्को जुन विग्रह हो, श्री विग्रह हो अथवा मूर्ति हो, त्यसको बारेमा जानकारी हुनु पऱ्यो नि त। किनभने कुनै पनि क्रियाको अगाडि चाहिँ के हुन्छ, तिनवटा कुरा हुन्छ तपाईँको, इच्छा, ज्ञान, क्रिया। अब पहिला त इच्छा हुनु पऱ्यो, इच्छा भएपछि भगवान इच्छालाई पनि ज्ञान चाहिन्छ। भगवान पशुपतिनाथको बारेमा सुनेकै छैन भने दर्शन गर्ने कहाँबाट इच्छा हुन्छ? इच्छा फेरि त्यो ज्ञान पनि अलिकति भनौँ पुरा ज्ञान हुँदैन, सामान्य झलक हुन्छ। त्यो ज्ञान गएपछि के हुन्छ, म भगवान दर्शन गर्छु, त्यसपछि म त्यहाँदेखि के ज्ञान पाऊँ भन्ने भावना हुन्छ, इच्छा हुन्छ। इच्छा भएपछि क्रिया हुन्छ, भगवान दर्शन गर्न जान्छन् अथवा सम्बन्धी बारेमा जानकारी होस् वा यस्तो किसिमको कार्यक्रम गरेर सञ्चालन गरेर मान्छेले जानकारी लिन्छन्।
र सर्वप्रथम म हजुरलाई अलिकति के आग्रह गर्न चाहन्छु भने एउटा अन्जान भक्तले पश्चिमद्वारबाट प्रवेश गरिसकेपछि एकैचोटि मान्छे चाहिँ स्ट्रेट रूपमा पश्चिमद्वारमा पुगेर हतार हतार कसरी भगवानको चाहिँ दर्शन गरौँ भनेर चाहिँ आतुर भएको अवस्था देखिन्छ। र नत्र भने त्यत्रो भगवान पशुपतिनाथको परिसरमा त्यत्रा देवी देवताहरू किन स्थापना गर्नु पर्थ्यो, नत्र भने त्यो परिक्रमाको विधिमा पनि हजुरबाट केही दर्शकहरूले जान्न चाहिरहनु भएको छ र त्यसको विषयमा अलिकति चर्चा गरौँ न।
अब हेर्नुहोस्, परिक्रमा गर्ने अथवा दर्शन गर्ने दुईटा तपाईँको आधार छ। एउटा चाहिँ नि के छ भने जुन भगवान पशुपतिनाथको जुन छवटा मुख हो, छवटा मुहार हो, छवटा त्यो मुख अनुसारको त्यसलाई के भनिन्छ, अर्को भाषा यो तन्त्रको भाषा शब्दमा आम्नाय भनिन्छ, मार्ग। अब यो आम्नायमा जुन किसिमको आम्नायको दीक्षा लिएको छ, त्यसमा प्रवेश पाएको छ, अधिकार पाएको छ, उसले त्यो अनुसार गर्नुपर्छ। जसले पूर्व आम्नायबाट उसले अधिकार पाएको छ, त्यसमा ऊ छ भने उसले पूर्वबाट दर्शन गर्नुपर्छ, दक्षिण दक्षिणबाट, उत्तर उत्तरबाट, पश्चिम पश्चिमबाट। अब माथि त माथि माथि गएर अब त्यो कुरा मिल्दैन होइन, त्यसको बाटो छ। त्यस कारणले यो आम्नाय भनेको बाटो, मार्ग हो।
आम्नाय भनेको चाहिँ के हो, त्यसको
मार्ग हो भनेको पश्चिमबाट प्रवेश गर्ने बाटो हो, पश्चिमबाट आम्नाय हो। पूर्वबाट गर्ने पूर्वबाट आयो, जस्तै आम्नाय भनेको बाटो हो, मार्ग हो, मार्ग हो। यो चाहिँ तन्त्रको प्राविधिक शब्द हुनाले, पारिभाषिक शब्द हुनाले मैले आम्नाय शब्द प्रयोग गरेको हो, त्यो गरेको हो। अब भगवान पशुपतिनाथ यो समग्र समष्टि भएको हुनाले जति पनि हाम्रा यो शास्त्रहरू अथवा पद्धति मार्ग छ, सबै कुरा ती नै समाविष्ट छ। अब
पूर्वबाट दर्शन कस्ता व्यक्तिले गर्ने, पश्चिमबाट कस्ता व्यक्तिले गर्ने, उत्तरबाट कस्ता व्यक्तिले गर्ने र दक्षिणबाट कस्ता व्यक्तिले गर्ने भन्ने कुरा पनि अलिकति चर्चा गरौँ न हामी।
बिल्कुल बिल्कुल त्यही भन्दै थिएँ म। जसले चाहिँ नि अधिकार छ, चाहे त्यो कुल परम्परा अनुसार अथवा गुरु परम्परा अनुसार जसले चाहिँ दक्षिण आम्नायको दीक्षा पाएको छ, ज्ञान पाएको छ, त्यो अनुसार उसले दक्षिणबाट गर्नुपर्छ। त्यति मात्रै होइन, सामान्यतया सामान्य व्यक्तिले पनि दक्षिणबाट गर्नुपर्छ। किनभने भगवान पशुपतिनाथको दक्षिण मुहार, दक्षिण मुख जुन छ त्यो चाहिँ गुरुभक्त हो, गुरुमुख हो। गुरुको दक्षिण दर्शन नगरिकन देवताको दर्शन गर्नु हुँदैन, गुरुको दर्शन नगरिकन देवताको दर्शन गर्नु हुँदैन। त्यस कारणले सबभन्दा पहिला दक्षिण मुहारको दर्शन गर्नुपर्छ। दक्षिण मुहारको दर्शन गरिसकेपछि अनि अब अन्त्यतिर जानुपर्छ। त्यस हुनाले सामान्य दर्शन पनि दक्षिणबाटै सुरु गर्नुपर्छ। अब त्यस हुनाले के छ भने अहिले तपाईँ हेर्नुहोस् भने पशुपतिनाथका जुन पुजारीहरू जुन छन् चारवटा, ती चारवटा हेर्नुहोस्, चारवटा मध्ये तिनजना चाहिँ दक्षिणपट्टि बस्छन्, एउटा त प्राङ्गणभन्दा बाहिर पनि बस्छन्, अरू दुईजना चाहिँ राजराजेश्वरी घाटमा बस्छन् होइन, त्यो अर्को एकजना चाहिँ पारिपट्टि बस्छ। तर जहाँसुकै बसे तापनि उनीहरू प्रवेश चाहिँ दक्षिणद्वारबाटै गर्छन्। किनभने गुरुको दर्शन पहिला गर्नु पर्यो अनि मात्रै भित्र जान्छन् त्यहाँ। र हामी पनि सामान्य दर्शकले पनि, सामान्य भक्तले पनि दक्षिणबाटै गर्नुपर्छ। यो चाहिँ नि तपाईँको दक्षिणबाट गर्ने भयो। अब बाँकी रह्यो पश्चिमबाट। यो के छ भने पश्चिम मुहार, पश्चिम ढोका चाहिँ सधैँ धेरै धेरै अब लामोसम्म अवधिसम्म खुला हुन्छ। बिहान 4 बजी खुल्छ, जबसम्म दिन दिउँसोको पूजा सकिँदैन तबसम्म खुलिराखेको हुन्छ, जब अरू ढोका बन्द हुन्छ। भनेको माने यो के भनेदेखि भगवान पशुपतिनाथको जुन पश्चिम द्वारको जुन शक्ति हुनुहुन्छ त्यो चाहिँ कुब्जिका। र हाम्रो मान्यता अनुसार चाहिँ के हो भने जुन तल चाहिँ तुलजा भवानी जुन हुनुहुन्छ, काठमाडौँको तुलजा भवानी जुन दरबार स्क्वायरमा होइन, हनुमान ढोकामा, अब उहाँ चाहिँ कुब्जो भएको हुनाले त्यो हिसाबले पश्चिमद्वार चाहिँ के हो, अब यो व्रत काठमाडौँ सहर पनि त पश्चिमपट्टि छ नि त भगवान पशुपतिनाथको। त्यस कारण नगरवासीको लागि अब कुनै बेलामा यहाँका अनुयायीहरू चाहिँ नि, यहाँका जुन भक्तहरू चाहिँ नि कुब्जीका भक्त, अहिले पनि हामी सबैलाई थाहा छ तुलजा भवानीको नित्य पूजा हुन्छ। त्यो हिसाबले पश्चिमद्वार चाहिँ खुला भयो, त्यो खुला भयो, त्यो चाहिँ कुब्जिकाको लागि होइन, कुब्जिका। र उत्तर यो चाहिँ नि त्यो हिसाबले पश्चिम नायमा आम्नायमा पश्चिम आम्नाय अथवा पश्चिमको जुन दलित दीक्षा लिएको अधिकार पाएको छ तिनीहरूले पश्चिमबाट गर्छ।
र उत्तरतिरमा चाहिँ जस्तो मैले आफैले देखाएको छु, मान्छे उत्तरतिर गएर सोही उत्तरबाट पूजा गर्ने भनेको माने जसको चाहिँ उत्तर आम्नायको अथवा गुह्यकालीको गुह्येश्वरीको जसबाट दीक्षा पाएका छन्, अधिकार प्राप्त भएको उनीहरू चाहिँ उत्तरबाट गर्छन्। अब पूर्व भनेको भुवनेश्वरी हो। भुवनेश्वरी भगवतीको जुन अहिले पशुपति हेऱ्यो भने पशुपतिनाथको मन्दिरको पश्चिमपट्टि छन्, नैऋत्य कोणमा छन्। भुवनेश्वरीको जुन मन्दिर जुन छ नि त्यो चाहिँ नैऋत्य कोणमा छन्। अब यो चाहिँ कसरी के को त्यो मलाई थाहा छैन, तर वास्तवमा उहाँ चाहिँ भुवनेश्वरी भनेको पूर्वमुखको शक्ति हो। अब यहाँ प्रश्न आउँछ, तिमीले चाहिँ शक्तिको नामले तिम्रो दर्शन गर्ने भन्ने कुरा आयो, किनभने हेर्नुहोस्, मया दक्षिण प्रकृति सुयति सचराचरम, भगवान् श्रीकृष्ण यो जे जति क्रियाकलाप हुन्छ त्यो सबै प्रकृतिबाट हुन्छ, परमेश्वरबाट केही पनि हुँदैन। परमेश्वर खालि सत्ता मात्रै हो, उसको स्वरूप चाहिँ सच्चित आनन्द मात्रै हो। तर क्रियाकलाप जति हुन्छ त्यो अघि नै मैले प्रकृतिको बारेमा त्यहाँ सामान्य स्वर शरीर भने नि त, प्रकृष्ट कृति जे जति हुन्छ सब प्रकृतिबाट भए हुन्छ। भनेपछि प्रकृति भन्नु शक्ति हो, प्रकृति भनेको माया हो, उहाँको चाहिँ अभिन्न शक्ति हो। त्यसो भएको हुनाले जति पनि क्रिया हुन्छ त्यो प्रकृतिको काम हो। त्यसो भएको हुनाले क्रिया दर्शन गर्नु क्रिया हो, उपासना गर्नु क्रिया हो, भाव गर्नु क्रिया हो, मानसिक क्रिया हो, अब सोच्नु विचार गर्नु त्यो पनि बौद्धिक क्रिया हो। त्यसो भएको हुनाले ती क्रिया भन्ने बित्तिकै शक्तिको नाम हुन्छ, शक्ति भनेपछि प्रकृति हुन्छ। त्यस हुनाले त्यो हिसाबले मान्छेहरू त्यो हामीले जुन भक्तहरूले त्यसलाई गर्ने परम्परा छ। र अब यो चाहिँ गरिसकेपछि म बाहिरबाट कसरी जानु भन्ने कुरा जानु भन्नु पहिला अब त्यहाँ जाउँ। अब अहिले के छ भनेदेखि सुरक्षाको कारणले गर्दाखेरि पश्चिमी क्षेत्र विकास कोषले तिनवटा ढोका बन्द गरे, दुईवटा ढोका बन्द गरिरहेको छ। पूर्व ढोका पनि बन्द छ, उत्तर ढोका पनि बन्द छ, प्रवेशद्वार बन्द छ। दक्षिण ढोका पनि त्यो विशेष अनुमति लिएर मात्रै जान पाइन्छ। यसरी प्रवेश गर्दाखेरि तपाईँ अब हामी प्रवेशद्वारबाट सुरु गरौँ। प्रवेशद्वारमा जाँदाखेरि सबभन्दा पहिला पश्चिमद्वारमा तपाईँ के देख्नुहुन्छ भन्दाखेरि भगवान् गणेश र भगवान् स्कन्दकुमार देख्नुहुन्छ। र तपाईँ त्यो एउटा कुरा विचार गर्नुहोस्, त्यहाँ चाहिँ भगवान् गणेशको जुन विग्रह जुन छ त्यो सामान्यतया गणेशजी त रातो हुन्छन्। गणेशजी भनेको अनुग्रहका देवता। परिक्रमा गर्दाखेरि सबभन्दा पहिला द्वार प्रवेश गर्नु पर्यो। अब हेर्नुहोस्, हाम्रो शास्त्रीय परम्परा, हाम्रो सनातन धर्म वैदिक सनातन धर्ममा पहिला द्वारको दर्शन गर्नु पर्यो अथवा अभिवादन गर्नु पर्यो, नमस्कार गर्नु पर्यो। द्वार गरिसकेपछि के हो, दुईतिर भगवान् गणेश र कुमार छन्, त्यहाँ गर्नु पर्यो। अब श्वेत गणेशको प्रसङ्ग मलाई पनि जिज्ञासा भयो, त्यो त्यहाँ देखिसकेपछि अनि मैले सोधेँ विज्ञलाई, भन्दा के छ भने पश्चिमतिर फर्किएको भगवान् गणेश चाहिँ नि सेतो हुन्छन्, दक्षिणतिर फर्किएको रातो हुन्छन्, पूर्वतिर फर्केको हरियो हुन्छन्। हरियो पनि ठाउँ ठाउँमा देखेको छु म, विशेष गरी फोटो त्यो चित्रमा हरियो गणेश देखाएको छु मैले। द्वारबाट जाने बित्तिकै गजुर दर्शन गर्नु पर्यो। हाम्रो शास्त्रीय धार्मिक परम्परामा के भनेको यदि तिमी भगवान्को दर्शन गर्न, विग्रहको दर्शन गर्न पाएनौ भने गजुर दर्शन गरेको पनि त्यसमा लाभ हुन्छ भनेको छ।
भगवान पशुपतिनाथको गजुर दर्शनले पनि भगवान पशुपतिनाथको दर्शन गरे बराबर पुण्यफल प्राप्त हुन्छ।
गजुर दर्शनले पनि बराबर त हुँदैन होइन, तर केही न केही अब 100% त हुँदैन, के धेरै अंशमा त्यो पनि प्राप्त हुन्छ। अब सबैको सधैँभरि त अब हुलमुल पनि हुन्छ, भ्याउँदै पनि बेहोरा कारणले अरू पनि व्यवहारिक कुरा पनि होला, त्यस कारण दर्शन गजुरको दर्शन गर्ने त्यो पनि धेरै लाभ उपलब्ध हुन्छ।
अब गजुर दर्शन पछाडि हामी
दर्शन गजुर दर्शन गरिसकेपछि के गर्ने, त्यहाँ चाहिँ तपाईँ हेर्नुहोस्, भगवान् पशुपतिनाथको जुन मन्दिर जुन निर्माण गरिएको छ त्यो साह्रै नै अत्यन्त धेरै विचार पुऱ्याएर, विवेक पुऱ्याएर र ज्ञानले मात्रै गरेको छ। त्यो कुरा धेरैजना धेरै ठुलो ज्ञानले गरेको छ। अब के छ भने माथि तपाईँको टुँडाल हेर्नु हो भने त्यहाँ 16 मातृका छन्, 16 मातृका। अब त्योभन्दा तल्लो टुँडाल हेर्नु हो भनेदेखि पश्चिमतर्फको टुँडालमा भगवान् रामको परिवार छ। रामको परिवार चार दाजुभाइ, सीताजी र हनुमान, जम्मा 6वटा तपाईँ त्यहाँ देख्नुहुन्छ। उहाँको दर्शन गर्नु पर्यो राम परिवारको। त्यसमै तपाईँ त्यता जानुहोस्, त्यहाँ बिलको रुख छ, बिल्लुपत्र, तुलसी मठ छन्, उहाँको परिक्रमा दर्शन गर्नुहोस्। त्यसै भित्र जानुहोस्, त्यहाँ अर्ध नाटेश्वर छन्, नृत्येश्वर भगवान् शिवको। त्यसभन्दा अलिक पछि पूर्वतिर जानुहोस्, त्यहाँ त्रिशूल दर्शन छ। त्रिशूल भनेको भगवान्को आयुध हो।
अब त्रिशूल दर्शन गर्दाखेरि त्यहाँ यो प्रसङ्गमा एउटा बताउन चाहन्छु, जसले पाशुपत मन्त्र लिएको छ, पाशुपत मन्त्रको प्रसङ्ग महाभारतमा आउँछ, पाशुपतास्त्रको प्रसङ्ग आउँछ। पाशुपतास्त्र जुन छ, भगवान पाशुपत मन्त्र जो हो, पाशुपत मन्त्रको दीक्षा लिएकोले, त्यो मन्त्र पाएकोले त्यहाँ उभिकन अथवा बसेर त्रिशूलको दर्शन गर्नु पर्यो, मन्त्र जप्नुपर्छ। त्यो चाहिँ नि अब त सबैसँग त्यो हुँदैन, जससँग छ त्यसले त्यो गर्नुपर्छ। त्यसको मन्त्री, त्रिशूलको ठ्याक्कै मन्त्री अन्नपूर्णा भगवती हुनुहुन्छ, अन्नपूर्णाको दर्शन गर्नु पर्यो। त्यसपछि अगाडि बढ्ने, अगाडि बढिसकेपछि त्यहाँ एउटा सानो मन्दिर छ, मन्दिरमा चाहिँ नि त्यो शिव कुनै कुनै आकृति नभएको अथवा कुनै मुख नभएको एउटा शिव एउटा लिङ्ग मात्रै छन् त्यहाँ। ती चाहिँ शिवलिङ्ग होइन, ती चाहिँ चण्डेश्वर हो। चण्डेश्वर भनेको भगवान् शिवलाई चढाएको जुन निर्माल्य अथवा प्रसादको सबभन्दा पहिला अधिकार उहाँको, उहाँले नखाइकन अरूले प्रसाद लिनु हुँदैन। निर्माल्य भनिन्छ संस्कृत, हाम्रो टेक्निकल प्राविधिक शब्द हो निर्माल्य, पारिभाषिक शब्द हो। पारिभाषिक शब्द भगवान् शिवलाई अर्पण गरेको जुन प्रसाद जुन छ, चाहे त्यो जल होस्, चाहे फुल होस्, चाहे फल होस्, चाहे नैवेद्य होस्, चाहे पकवान होस्, त्यो चाहिँ सबभन्दा पहिला कसलाई अर्पण गर्नुपर्छ? चण्डेश्वरलाई। चण्डेश्वर भनेको भगवान् शिव जस्तो बनेपामा चण्डेश्वर हुनुहुन्छ, चण्डेश्वरी चण्डेश्वर, त्यहाँ भगवान् शिवको चण्डेश्वर चण्डेश्वरी हुनुहुन्छ, त्यो होइन। यहाँ चाहिँ नि भगवान् शिवको गण हुन्, गण हुन्। चण्डेश्वर एउटा गण हुन्, प्रमुख गण नन्दी हुन्, तर चण्डेश्वर एउटा गण हुन्। त्यो गणलाई चाहिँ अर्पण नगरिकन अरूले लिनु हुँदैन। त्यस कारण चण्डेश्वरको दर्शन गर्नु पर्यो। साथै त्यसको पछाडि त्रिशूलको मुनतिर त्यहाँ त्रिशिरो भैरव हुनुहुन्छ, तीन खुट्टा, तीन हात र तीन शिर भएको, त्रिशिरो भनेको तिनवटा शिर भएको भैरव हुनुहुन्छ। उहाँको अर्को नाम हो ज्वरेश्वर पनि हो,
ज्वरेश्वर भनेपछि तिनवटा शिर, तिनवटा हात, खुट्टा पनि तिनवटा,
खुट्टा पनि तिनवटा त्यो भएको त्यो उहाँको दर्शन गर्नुपर्छ।
उहाँको पनि दर्शन गर्नु पर्यो।
र मान्यता के छ भने जसलाई ज्वरो आयो त्यहाँ गएर भगवान्को पूजाआजा गरेपछि ज्वरो कम हुन्छ। त्यो चाहिँ
कसैलाई ज्वरो आएको छ र ज्वरो बिसेक भएन भने पनि ज्वरेश्वरको दर्शन गर्नाले ज्वरो निको हुन्छ अरे।
पूजा त्यो हाम्रो मान्यता छ। अब त्यसको मुनतिर के छ, भगवान् शिवका गण छन्, त्यसको एउटा खोपा जस्तो छ त्यहाँ, त्यहाँ नन्दी भृङ्गीहरू छन्, नन्दी होइन भृङ्गीहरू छन्, भृङ्गी र दक्ष प्रजापति पनि छन् त्यहाँ बसेका छन् त्यहाँ। त्यो ठ्याक्कै त्रिशूलको मुनतिर ज्वरेश्वरको मुनतिर त्यहाँ छन्, तिनीहरूलाई पनि दर्शन गर्नुपर्छ, सकेसम्म यथाशक्ति पूजा नै गर्नुपर्छ फुल चढाएर। त्यसपछि चण्डेश्वर, यसरी भृङ्गी, यसरी त्रिशूल, यसरी ज्वरेश्वर भइसकेपछि माथि उक्लेर कहाँ जानु पऱ्यो? बासुकी जानु पऱ्यो। बासुकीको प्रसङ्ग अहिले मैले बताइसकेँ। अनि बासुकीको माने सम्पत्ति, वसु भनेको सम्पत्ति हो होइन, त्यो सम्पत्तिलाई पहिला परिक्रमा गर्नु पऱ्यो, दर्शन गर्नु पऱ्यो। अनि त्यसपछि तल ओर्लिसकेपछि माथि चढ्नु, अहिले त्यो थाहा माथि नै हुनुपर्छ भन्ने छैन, तर त्यो चाहिँ त्यहाँको जुन भौगोलिक कारणले, त्यहाँको कारणले त्यो माथि गएर त्यहाँ इशान कुनामा बस्नु भएको छ बासुकी नारायण। अनि त्यहाँबाट ओर्लिसकेपछि त्यहाँ एउटा दक्षिण दायाँपट्टि चाहिँ नि त्यहाँ बटुक भैरव छन्। अनि त्यो देब्रेपट्टि त्यहाँ खोपामा हाटिकेश्वर अथवा सिद्धेश्वर भगवान् हुनुहुन्छ। हाटिकेश्वर पातालमा बस्ने, हाटिकेश्वर पनि पातालमा बस्नुहुन्छ। भए भगवान् शिव हुनुहुन्छ हाटिकेश्वर र सिद्धेश्वर। अनि त्यसबाट अगाडि बढिसकेपछि त्यहाँ भगवान् शेषशाही नारायण हुनुहुन्छ। त्यसको दक्षिण पछाडिपट्टि अथवा दक्षिण दाहिनेतिर चाहिँ लाल गणेश अथवा ढुन्डी गणेश हुनुहुन्छ, त्यो त्यसलाई दर्शन गर्ने। त्यसको ठ्याक्कै दक्षिणपट्टि भगवान् कृष्णको मन्दिर छ, कृष्णजीको दर्शन गर्ने। त्यसभन्दा पछाडि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, अब पश्चिम जुन मन्दिरको पश्चिममा दक्षिणपट्टि तलतिरको चुनालमा भगवान् रामको परिवार भने मैले होइन, अब पूर्वपट्टि चाहिँ भगवान् कृष्णको परिवार छ त्यहाँ, भगवान् कृष्णको परिवार। अब कृष्णको परिवारको माथि भगवान् कृष्णको ठ्याक्कै जुन मूर्ति छ त्यसको माथिबाट चाहिँ एउटा कलश छन् र त्यहाँ दुईवटा पाउ छन्। त्यहाँ त्यो कलश
ठ्याक्कै कृष्णको चाहिँ शिरोभागमा
शिरोभागमा दुईवटा पाउ छन्, त्योभन्दा माथि कलश छन्। त्यो कलश भनेको गुह्येश्वरीको कलश हो। तपाईँको तान्त्रिक पद्धतिमा शिवमुखी युचेते भनेको छ, भगवतीलाई चाहिँ शिवको मुख भनेको छ। जसरी हामीले कुनै कुरा पनि कसैलाई चिन्नु पर्यो भने अनुहार हेरेर चिनिन्छ नि त, हात हेरेर चिनिँदैन, अनुहार हेरेर कसैको परिचय हुन्छ। त्यसैले भगवान् शिवको परिचय गर्नलाई के चाहियो त? भगवतीको कृपा चाहियो। त्यसैले पहिला गुह्येश्वरीको दर्शन नगरिकन पशुपतिनाथ दर्शन गर्नु हुँदैन। गुह्येश्वरीको कलशको दर्शन गर्ने, उहाँसँग अनुमति लिई जय दुर्गे भवानी जय दुर्गे काली माता भन्ने त्यसपछि अलि अगाडि जाने। तपाईँ केनोपनिषद वेदमा हेर्नुहोस्, तपाईँ उपनिषदमा हेर्नुहोस्, केनोपनिषदमा के भनेको छ भने परब्रह्म परमेश्वर जब आउँछन्, प्रकट हुन्छन्, उनी चाहिँलाई चिनाउनलाई हैमवती उमा भनेको छ।
हैमवती
हैमवती ओती, हैमवती उमा, उनको नाम हो हिमा हो, त्यस्तै हो, हैमवती उमा भनेको अहिले जो तपाईँले पार्वती भन्नु उनै हुन्।
उमा।
पार्वती नै प्रकट हुन्छन्। र यो लामो कथा त आज म भन्दिनँ, त्यो केनोपनिषदको कथा हो, आख्यान हो। त्यसमा चाहिँ के भनेको छ, परब्रह्म परमेश्वर चाहिँ नि एउटा यक्ष रूपमा निस्कन्छन्। त्यसपछि त्यहाँ देवताहरू इन्द्र, अग्नि, वरुण, वायु इत्यादिहरू हुन्छन् त्यहाँ। त्यसपछि त्यो यक्ष के हो, विशाल स्वरूप यक्ष त्यहाँ आएपछि इन्द्रले तिमी गएर बुझ बुझ भनेर भन्छन्। त्यो अग्निलाई सबभन्दा पहिला अग्निलाई चाहिँ के भनेको छ भने यो अब उनी चाहिँ जात यो जन्मजातै ज्ञाता होइन, उसलाई त्यो भनेको छ त्यो होइन। त्यस कारण ल तिमी त एकदम जान्छौ गएर बुझ भन्छन्। अग्नि जान्छन्, त्यो यक्षसँग विवाद हुन्छ, चर्चा हुन्छ, तिमी को हो भन्दा म अग्नि, अग्नि के काम गर्छु भन्दा जे पनि जलाइदिन्छु भनेर सानो सेस्को दिन्छन्, सिन्का दिन्छन् यक्षले। अग्निले जति भएभरको प्रयास गर्छन् त्यो जल्दैन, त्यसपछि फर्कन्छन्, म त सकिनँ भनेर। त्यसपछि इन्द्रले पठाउँछन् वायुलाई, वायुदेव तिमी जाऊ। वायु त अब हामीले हेरेको छ नि त, सुनामी के है तपाईँको, कसैले के गरेर हालसालै पनि कति कति बवन्डर गर्छ नि वायुले। त्यसपछि वायु देवता पनि जान्छ, त्यही अवस्था तिमी के गर्छौ भने जे पनि उडाइदिइसक्छु भन्छ। ल त्यो सिन्का उडाऊ, त्यो पनि सक्दैन, फेरि फर्कन्छन्। त्यसपछि इन्द्र स्वयं जान्छन्, जाने बित्तिकै त्यो यक्ष चाहिँ बिलाउँछ। बिलाएपछि त्यसको ठाउँमा एउटा परम सुन्दरी भगवती, परम सुन्दरी प्रकट हुन्छ, नारी प्रकट हुन्छन्। अनि त्यसपछि अनि त्यसलाई सोध्छन् तिमी को हो? त्यहाँ उपनिषद भनेको छ हैमवती उमा भनेको छ, भगवती पार्वती नै त्यहाँ प्रकट हुन्छ। प्रकट भएपछि अघिल्लो को थियो? ऊ त्यहाँदेखि परब्रह्म परमेश्वर थियो। हेर्नुहोस् भनेको माने के त, पार्वती नभइकन भक्ति न भगवती नभइकन परमेश्वरको दर्शन हुँदैन, पद्धति त्यो हो। त्यसैले सोझै भगवान्का जाइँदैन,
पहिले शक्तिको पूजा नगरिकन चाहिँ शिवको पूजा नहुने रहेछ।
हुँदैन, हुँदैन, त्यो अनिवार्य छ। त्यसैले पहिला गुहेश्वरीको गर्नुपर्छ, त्यसपछि अनिवार्य पशुपतिनाथको, त्यसको लागि त नभ्याउने विभिन्न कारणले हुनसक्ने हुनाले पशुपतिनाथको मन्दिरमा त्यो व्यवस्था गरिएको छ। र अब त्यसपछि त तलतिर जाउँ अब होइन, त्यहाँ भगवान् कृष्णको भयो, पश्चिम पूर्वको जुन कुणालहरूको भयो, त्यसपछि अनि सूर्यनारायण छन् त्यहाँ, सूर्यनारायणको दर्शन गर्नुहोस्। त्यसपछि फेरि आउनुहोस् अनि बागमती नदीको दर्शन गर्नुहोस्। बागमतीको दर्शन गरिसकेपछि अनि त्यो मुक्तिमण्डपको प्रदक्षिणा गरिसकेपछि आएपछि अनि कीर्तिमुख भैरवको अब पशुपति मन्दिरमा त तपाईँ जानुभएको छैन नि त, अहिले त वरिपरि घुम्दै हुनुहुन्छ। कीर्तिमुख भैरवसँग आएर अनुमति लिने आग्नेय कोणमा, अनि कीर्तिमुख भैरवसँग लिइसकेपछि उन्मत्त भैरव हुनुहुन्छ, उन्मत्त भैरवको पनि त पूजा गर्ने दर्शन गर्ने। त्यसपछि त्यहाँ गएर अष्टमातृका छन् यज्ञ मण्डपमा, त्यहाँ गएर पूजा गर्ने दर्शन गर्ने। यज्ञ त्यो भइसकेपछि अनि त्यहाँ नवग्रह छन्, नवग्रहको दर्शन गर्ने पूजा गर्ने। त्यसपछि अनि हनुमानजी छन्, हनुमानजीको त बजरङ्गबली हनुमान दर्शन गर्ने पूजा गर्ने। त्यसपछि नन्दीलाई परिक्रमा गर्नुपर्छ। नन्दी भनेको के हो? भगवान् शिवका गणहरूमध्ये पहिलो गण हो, प्रमुख गण हो, प्रमुख गण हो, सबभन्दा नजिक हो, उनी नै हुन्। त्यसका उनको दर्शन गर्ने अनि मात्रै भगवान् पशुपतिनाथको मन्दिरमा प्राङ्गणमा मन्दिरमा प्रवेश गर्ने। अब प्रवेश गर्ने अघि मैले बताइसकेको त्यसलाई विचार गर्ने। अब पश्चिमतर्फको अधिकार पाएको छ भने पश्चिमबाट उक्लनु पर्यो, होइन भने सामान्य व्यक्तिले दक्षिणबाट चढ्नुपर्छ, किनभने त्यो दक्षिण भनेको गुरुमुख हो। त्यस जानु। अब यसरी माथि जाने बारेमा पनि तपाईँको दक्षिण यो लक्ष्य दर्शन गर्ने तिनवटा पद्धति छ हेर्नुहोस्। एउटा छ सृष्टि, अर्को छ संहार, अर्को छ स्थिति। सृष्टिक्रम, संहारक्रम र स्थितिक्रम। अब सृष्टि भनेको जसरी अब हाम्रो जीवनको जुन चार आश्रम छ नि त, ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम।
र सन्यास।
आश्रम होइन, आश्रम किन भनियो भने आश्रममा त पूजापाठ र ध्यान इत्यादि हुन्छ नि त। वास्तवमा हाम्रो जीवन पनि त्यही नै हो। मनुष्य जीवन पाएको यो भोगविलास गर्न होइन, त्यो भोगविलास अरू प्राणीमा पनि छँदैछ नि त। मनुष्य जीवन चाहिँ त्यसको लागि पाएको हुनाले आश्रम भन्ने शब्द राखेको हो। अब त्यो आश्रममा जुन ब्रह्मचारी आश्रम छ, त्यसले के गर्नु पर्यो? गृहस्थ आश्रममा नगइकन हुँदैन, हैन? सृष्टिक्रम चलाउनु पर्यो। चलाउनुको लागि उसले के गर्नुपर्छ? सृष्टिक्रममा उसले पूजा गर्छ, प्रदक्षिणा गर्छ, सृष्टिक्रममा प्रदक्षिणा गर्छ। अब गृहस्थी भइसकेपछि उसले के गर्नु पर्यो? त पालन पोषण गर्नु पर्यो नि त, त्यसले स्थितिक्रममा गर्छ। अनि सन्यास र यो वानप्रस्थ र सन्यास गरेपछि उसले के गर्छ? संहार क्रममा गर्छ। उसले सबै कुरा छाड्नु पर्यो नि त। त्यस कारणले त्यहाँ प्रदक्षिणा गर्ने पनि के छ, अथवा अरू कुन कुन मुहारको पहिला दर्शन गर्ने भनेपछि सृष्टिक्रम अनुसार, स्थितिक्रम अनुसार र संहारको अनुसार त्यो छ। अब बताउँछु म सृष्टिक्रममा गर्दाखेरि अघिको जुन मैले पाँचवटा पञ्चतत्त्वको नाम लिएँ नि त, पञ्चतत्त्वमा पृथ्वी, जल, तेज, वायु, आकाश। त्यसै भनेको भने पहिला दक्षिण, पहिला पश्चिम, त्यसपछि उत्तर, अनि दक्षिण, अनि पूर्व, अनि त्यता अनि त्यही उत्तरतिर फेरि जाने, किन अर्ध परिक्रमा गर्नुपर्छ पशुपतिनाथको भगवान् शिवको पूर्ण परिक्रमा हुँदैन, अर्ध परिक्रमा गर्नुपर्छ। त्यता फर्केर आएर फेरि के गर्ने, अनि बिदा लिने। यो तैत्तिरीय उपनिषदमा के भनेको छ भने सृष्टि कसरी हुन्छ भन्दाखेरि आत्मान आकाश, आकाशात वायु, वायु तेज, तेज आप, आप पृथ्वी भनेको सृष्टिक्रम चाहिँ पहिला सबभन्दा पहिला आकाशबाट सुरु हुन्छ। आत्माबाट अथवा परमात्माबाट पहिला आकाश सृष्टि हुन्छ, आकाशपछि वायु हुन्छ, वायुपछि तेज हुन्छ, तेजपछि जल हुन्छ, जलपछि पृथ्वी हुन्छ। भनेको माने यो सूक्ष्मबाट थुल थुल हुँदै गरी थुलतम पृथ्वी भनेको थुलतम त्यो भयो। अब यो हिसाबले हेऱ्यो भने सृष्टिक्रममा पहिला आकाश, आकाशको जुन आधार कुन हो भन्दा ईशान, भगवान् ईशान। त्यस कारणले पहिला ऊर्ध्वमुखको दर्शन गर्नु पर्यो। ऊर्ध्वमुखको दर्शन गर्नु त माथि त ऊर्ध्वमुख कसरी जाने माथि भने भर्याङतिर जाने कुरा त भएन। त्यसको लागि के छ विधि भनेदेखि दक्षिण ढोकाबाट प्रवेश गर्ने, नैऋत्य कोणमा आफू उभिने, दक्षिण पूर्वको दक्षिण पश्चिमको कुनामा आफू उभिने र भगवान्को दर्शन गर्ने, प्रार्थना गर्ने, त्यो चाहिँ नि ऊर्ध्वमुखको दर्शन भयो। त्यसपछि के गर्ने, अब अनि पछि उसमा कहाँ जानु पर्यो, आकाशपछि वायु जानु पर्यो। वायु जानलाई कहाँ जाने, त्यताबाट पूर्वतिर जानु पर्यो। वायुको जुन अधिष्ठाता भगवान् तत्पुरुष हुनुहुन्छ, तत्पुरुषमा जाने गरी पूर्वको दर्शन गर्नु पर्यो। पूर्वको दर्शन गरेपछि फेरि फर्कनु पर्यो अनि तेजमा आउनु पर्यो। तेज भनेको दक्षिण मुहार दर्शन गर्नु पर्यो। दक्षिण मुहारको दर्शन गरेपछि पश्चिमलाई उहाँलाई पश्चिममाबाट हुँदै हुँदै गएर उत्तरमा जानु पर्यो। उत्तरमा गइसकेपछि भगवान् वामदेवको दर्शन गर्ने, त्यो चाहिँ जल तत्त्वको अधिनायक हुनुहुन्छ। जल तत्त्वको अधिनायक गरिसकेपछि अनि फर्केर त्यता आएर पश्चिम मुखको दर्शन गर्ने, त्यो चाहिँ के हो, पृथ्वी तत्त्वको दर्शन हो। यसपछि चाहिँ त्यो सृष्टिक्रमको दर्शन पुरा हुन्छ। स्थितिक्रममा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला दक्षिण दर्शन गर्नुपर्छ। दक्षिण दर्शन गर्नै पर्छ, किनभने दक्षिण त भगवान् उसको भगवान् शिवको भगवान् पशुपतिनाथको दक्षिण मुहार गुरुपत्र हो। दक्षिण गइसकेपछि त्योभन्दा पछाडि चाहिँ कहाँ जानु पर्यो, उत्तर जानु पर्यो। उत्तरबाट फर्केर आएर फेरि यो उसमा यो ईशानको दर्शन गर्नु पर्यो। ईशानको दर्शन गर्नु पर्यो। ईशान त्यहाँ फर्कँदाखेरि पहिला पूर्वको दर्शन गर्नु पर्यो। पहिला यो दक्षिण ईशानको दर्शन गर्नु पर्यो। ईशानको दर्शन गरेपछि उत्तरमा जानु पर्यो, त्यो तेज तत्त्वको दर्शन, वामदेवको दर्शन गर्ने। त्यताबाट फर्केर आएर पूर्वमा वायु तत्त्वको तत्पुरुषको दर्शन गर्ने। तत्पुरुषको दर्शन गरिसकेपछि अनि फेरि दक्षिणमै बसेर, दक्षिणमा बसेर अघि नै ईशानको दर्शन भएको थियो, अब कसको, अघोरको दर्शन गर्ने। दक्षिण ढोकामा बसेर अघोरको दर्शन गर्ने। अघोरको दर्शन गरिसकेपछि त्यो त्यहाँ गएर पूजा जे गर्ने हो त्यस्तो फेरि कहाँ जाने, उत्तरपट्टि जाने, दक्षिणावर्ती भएर दाहिनेतिर पारेर उत्तरमा गएर वामदेव दर्शन गर्ने र फर्कँदाखेरि कहाँ पश्चिम दर्शन गरेर अनि त्यसपछि बिदा लिने। यो चाहिँ के हो, स्थितिक्रम हो, स्थितिक्रम हो। अब संहारक्रम जाने। संहारक्रममा चाहिँ के हुन्छ, सबभन्दा पहिला पश्चिम दर्शन गर्ने, पश्चिममा पश्चिम मुहार दर्शन गर्ने, पश्चिम मुहार दर्शन गरेपछि उत्तर मुहार दर्शन गर्ने, उत्तर मुहार दर्शन गरेपछि दक्षिण मुहार दर्शन गर्ने, दक्षिण मुहार दर्शन गरेपछि पूर्व मुहार दर्शन गर्ने। त्यसपछि किनभने त्यो त प्रदक्षिणा त गर्नुपर्छ, आधा प्रदक्षिणा, अनि उत्तरतिर जाने, त्यताबाट फर्कने, त्यताबाट फर्कने, फर्किसकेपछि आएर के बाँकी, चारवटा मुख दर्शन भइसक्यो। अब पाँचौँ मुख ईशान दर्शन गर्ने, कहाँ बसेर अघि भने जस्तै नैऋत्य कोणमा उभिएर भगवान्को दर्शन गर्ने। यसपछि चाहिँ के हुन्छ, संहार गरेको दर्शन पुरा हुन्छ। अब कुन कुन मूर्ति कुन कुन मुखको दर्शन गर्ने भन्ने बारेमा त्यो जुन हामीले लघु परिक्रमा जुन पुस्तक निकालेका छौँ त्यो चाहिँ सबैले त्यो लिएर त्यो चाहिँ पढ्न सक्ने र प्रत्येक मुहारको दर्शन गर्ने त्यहाँ मन्त्रहरू छन् त्यहाँ।
त्यो मन्त्रहरू छन् र अहिले त्यसलाई हामी नेपालीकरण पनि अनुवाद गरेका छौँ। त्यो हिसाबले अब त्यसको अर्थ पनि जान्न चाहनेले नेपाली अनुवाद सहितको लघु परिक्रमा पुस्तक लिएर प्रदक्षिणा गरेको खण्डमा अत्यन्त लाभदायक सार्थक हुन्छ। यति भइसकेपछि भगवान पशुपतिनाथको दर्शनको पुरा हुन्छ। अब अघि नै पनि निवेदन गरिसकेँ, जुन भगवान पशुपतिनाथको जुन त्यो अधोमुख जुन चाहिँ कालाग्निमुद्राको दर्शन चाहिँ नि यसमा खालि भाव मात्रै गर्ने हो, त्यहाँ भगवान हुनुहुन्छ र हामी वैदिक मान्छेले चाहिँ त्यो दर्शन गर्ने आवश्यक छैन, गर्दा दोष छैन तर आवश्यक छैन। त्यो चाहिँ बौद्ध मार्गीहरूको लागि, जसको अर्को शक्ति नै वज्रेश्वरी हुनुहुन्छ। वज्रेश्वरी भन्ने बित्तिकै बौद्ध मार्गको त्यो वज्रयानको अथवा वज्रेश्वरीको त्यो हाम्रो प्रसङ्ग जोडिन जान्छ। त्यस कारणले वैदिक सनातन धर्मले चाहिँ त्यो कालाग्निमुद्राको दर्शन गर्ने त्यो विधि छैन। अब यति गरी चाहिँ दर्शन हुन्छ। यो चाहिँ यसलाई हामीले के नाम दिएका छौँ भने लघु, अघि नै यहाँ सुरुमा प्रसङ्ग आयो, लघु परिक्रमा, मध्य परिक्रमा र बृहत परिक्रमा। अब यो चाहिँ के हो त भने भगवान पशुपतिनाथको प्राङ्गणमा ढोकाभित्र जुन मूल प्राङ्गणभित्र प्रवेश गरेपछि दर्शन गर्ने पद्धति भयो। अब त्यसो नगरेर पशुपति क्षेत्र आए जुन पुरा जुन छ त्यसमा गुहेश्वरी, माथि विश्वरूप, त्यसपछि राजराजेश्वरी अथवा नवदुर्गा भगवती, भुवनेश्वरी, यी सबै अथवा यो उमाकुण्ड, यी सबैलाई समेटेर गर्ने जुन छन् त्यसलाई चाहिँ हामीले के नामाकरण गरेका छौँ, मध्य परिक्रमा। पशुपति क्षेत्रको नै गर्नुपर्ने चाहिँ मध्य परिक्रमा। त्यसको लागि हामीले एउटा पुस्तक तयार पार्दैछौँ। यसको पाण्डुलिपि तयार भइसकेको छ, त्यसलाई परिमार्जन गरेर मुद्रण गर्न मात्रै बाँकी छ, त्यो बाँकी छ। अब त्यो यो चाहिँ नि मध्य परिक्रमा हो। अर्को हुन्छ बृहत परिक्रमा। बृहत परिक्रमा चाहिँ नि जुन नेपालमा 64वटा शिवलिङ्गहरू छन्, सबभन्दा पहिलो चाहिँ दुम्जा यो सिन्धुलीमा कुशेश्वर महादेव, त्यहाँबाट सुरु हुन्छ पहिलो शिवलिङ्ग।
कुशेश्वर।
त्यसपछि ठाउँ ठाउँमा जुन तिनवटा चारवटा जिल्लाहरू, अब सिन्धुली भयो, त्यसपछि भक्तपुर भयो, त्यसपछि ललितपुर छन्, त्यसपछि मकवानपुर छन्, त्यसपछि धादिङ छन्, त्यसपछि नुवाकोट छन्, यी सबै गरेर आखिरमा अन्त्य आएर घुरिसकेपछि कहाँ जान्छ यो रुद्र आगारेश्वर, यो जुन पशुपतिनाथको जुन वायव्य कोणमा अवस्थित हुनुहुन्छ उहाँ चाहिँ रुद्र आगारेश्वर।
अन्तिममा दर्शन गर्ने चाहिँ रुद्र आगारेश्वर।
रुद्र आगारेश्वर यो चाहिँ 64औं लिङ्ग हो। 64औं लिङ्ग चाहिँ सबै कुरा 63वटा गरिसकेपछि त्यहाँ आउने र त्यसको पूर्णाहुति परिपूर्णता चाहिँ नि अनि पशुपतिनाथको दर्शन गर्ने। अघि पशुपतिनाथको दर्शन गर्ने क्रम चाहिँ नि यो लघु परिक्रमा जुन छ त्यही अनुसार गर्ने। त्यसपछि के हुन्छ त्यो चाहिँ अब मध्य परिक्रमा पनि जो सम्पूर्ण पशुपति क्षेत्रको घुमिसकेपछि लघु परिक्रमा व्यवस्था गरे अनुसार नै भित्र प्राङ्गणमा बसेर दर्शन गर्ने हो। र बृहत परिक्रमा पनि सम्पूर्ण यी जुन 64 शिवलिङ्गको दर्शन गरिसकेपछि अनि मध्य परिक्रमा भएका जुन गुहेश्वरी इत्यादि भगवतीहरूको दर्शन गरिसकेपछि अनि लघु मध्य परिक्रमा व्यवस्था भएको कुरा अनुसार र त्यो सकिसकेपछि अनि लघु परिक्रमा व्यवस्था अनुसार गर्ने। यो चाहिँ त्यसका तिनवटा त्यसमा व्यवस्था छ। अब यसको लागि चाहिँ धेरै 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 दिन लाग्छ। अब मध्य परिक्रमाको लागि हिसाब गऱ्यो भने अहिले कमसेकम 3-4 घन्टा लाग्छ। त्यसलाई हरेक ठाउँमा जानु पऱ्यो, तुति गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो, यथाशक्ति पूजा गर्नु पऱ्यो, त्यो गर्दाखेरि 3-4 घन्टा जति लाग्छ। अब ती सबै कुरा मध्य परिक्रमामा हुन्छ। अहिले हामीले जुन चर्चा गरेको चाहिँ लघु परिक्रमाको।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईहरूलाई हामीले आज भगवान पशुपतिनाथको दर्शन, लघु परिक्रमा, मध्य परिक्रमा र बृहत परिक्रमा कसरी गर्ने भन्ने विषयमा हामीले पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानका अध्यक्ष महोदयबाट तपाईहरूलाई पूर्ण रूपमा जानकारी गरायौँ। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ? हामी यस्तै कार्यक्रमहरू फेरि तपाईहरूलाई रोचक विषयसहित फेरि पनि लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।